कि तपाईँहरूको होइन। म पहिला पनि एउटा आइएनजिओमा काम गर्थेँ, 7 वर्ष काम गरेको थिएँ मैले होइन, जाइका अन्तर्गतै मैले काम गरेको थिएँ जमानामा। मैले यतिसम्म देखेँ होइन, त्यो जाइकाबाट बरु त्यति भएन होइन, तर यो हजुरको जुन युएनको जुन फन्डबाट आउँछ कार्यक्रमहरूमा त एकदमै त एउटा सुरुमै त्यो उहाँहरूको अतिथि ल्याउँदै धर्मको एउटा पहिलो वाक्य बोलेपछि बल्ल कार्यक्रम सुरु हुन्थ्यो होइन। त्यो कामहरू भनेको हाम्रो एकदम म्याक्सिमम् चलेको भनेको अझै यो 64 सालपछि चल्यो त्यो एकदमै। हाम्रो देशमा धर्म निरपेक्ष भनेर पनि अब होइन 62-63 सालपछि भयो एउटा होइन, तर संविधानले त 72मा गरेको हो, तर त्योभन्दा अगाडि नै हुन्छ भन्ने कुरा राजा जब 65 सालमा राजा गयो, 64 सालबाटै एकदम गाउँघरमै एकदम व्यापक बढेको पनि थियो होइन। जे कुरा पनि हामीले के हुन्छ भने मलाई जे कुरा पनि पोजिटिभ थिङ्किङ मन लाग्छ त, यो किन भयो नेपालमा यति सानो देश होइन, हामी जनता पनि होइन नराम्रो मान्छे होइन।
आलेख चाहिँ हजुरले कुरा गर्नु
होइन, यो यस्तो कारणले चाहिँ धेरै इफेक्ट पार्छ, धेरै एउटा कस्तो हुन्छ भने गिरियुद्धमा जान्छ कि देशपछि फ्युचर भन्ने कुरा पनि लाग्छ त अहिले त मलाई त। अहिले त अब गिरियुद्ध भने कस्तो गिरियुद्ध गरिदिन्छ भने यही यिनीहरूले गर्ने हो त, हामी कोही मनमुटाव छैन नि त दाजुभाइ, तर यिनीहरूले त यो त यो भनेर गरिदिन्छ कि भन्ने, किनकि सरकारमा बस्ने मान्छेहरू परिपक्व कोही छैन, एउटा सबै मान्छेहरू कस्तो हो भने एउटा डिसिसन लिने मान्छे नै छैन नि त सरकारमा बस्ने मान्छेहरू त।
नै हजुरको चाहिँ कुराहरू चाहिँ एकदम ठिक छ। यस्तो के आले हामीले चाहिँ आले दाजु, हामीले चाहिँ विशेष त चाहिँ राजनीतिक परिवेशमा चाहिँ हामीले कुरा गरिरहेका छौँ होइन। त्यसमा जाउँ, आइएनजी एनजिओले चाहिँ अब के गर्यो कसो गर्यो भन्ने कुरा चाहिँ हामी गइरहेका छैनौँ अहिले होइन। अहिले विगतमा अहिले चाहिँ जो घटनाहरू घटिरहेका छन् त्यसमा चाहिँ हामी कुरा गरौँ भनेर चाहिँ हामी चाहिँ हाउस लगाइरहेका छौँ होइन। जस्तै परिवर्तन दाजुले चाहिँ भन्दै हुनुहुन्थ्यो कि अब चाहिँ के कस्तो के भनेर चाहिँ क्वेसन उठाउनु हुन्थ्यो, त्यसमा चाहिँ हामी छलफल गरौँ कि। दाजु, परिवर्तन दाजु हजुर हुन्छ? हेलो
हेलो।
हजुर।
हजुर।
हामी त सेवा सेवा।
ल अब वान बाई वान कुरा गरौँ। हाउसलाई चाहिँ राम्रो चाहिँ मर्यादित लगाऊँ, किनभने तल बस्ने साथीहरू चाहिँ यत्रो चाहिँ अब 1400 साथीहरू हुन्छ होइन, सबैको रेस्पेक्ट गर्दै अगाडि बढौँ होइन। अहिलेको चाहिँ परिस्थिति घटनाको विषयमा चाहिँ हामी कुरा गर्दै अगाडि बढौँ। प्रचण्ड दाजुले उठाएको कुराहरू चाहिँ अहिले जेनजीले चाहिँ अब जो आन्दोलन गर्यो त्यसमा चाहिँ हामीले चाहिँ चार निष्कर्ष के पाउँछौँ भन्ने जस्तो कुराहरू उठाइराख्नु भएको छ। त्यसको लागि चाहिँ अब तपाईँ हामीले चाहिँ बुझेअनुसार र राजनीतिक विश्लेषण गरे अनुसार चाहिँ त्यो अनुसार चाहिँ हामीले अगाडि बढाउनु त कुराहरू। अब हेन्जो भाइले चाहिँ अब के भनौँ होइन, बिजन सर, हेन्जो भाइले त अब स्टक मार्केटमा हेर्नुहुन्छ। ल प्रसाद आउनुभयो, प्रसाद आउनुभयो। अनि रबिन सर नमस्कार है, रबिन सर नमस्कार, सुन्नुभएको छ?
हजुर हजुर, नमस्कार।
हजुर सर, किनभने आज अब
मेरो सिन्थेसिस छोटकरीमा भन्छु होइन।
ए ल ल ल ल रबिन सर एकछिन
तपाईँले जुन यो टपिक अफ डिस्कसन अहिलेको सबैजनाको मनमा त्यो अब के हुन्छ, पोलिटिकली के हुन्छ भन्ने कुरा नै थियो। मेरो सिन्थेसिस म भन्छु के भने, अब अहिलेसम्म जुन जसरी मन्त्री परिषद बन्यो, जति सदस्यको बन्यो होइन, जति सदस्यको बन्यो, एक्सपान्ड किन हुन सकेका छैन, किन हुन सकेका छैन भन्दा त जेनजीहरूमा आफैमा एकत्रित छन् कि छैन त? एकजना ल ल हामी चारजना यो मध्येको हामी चारजना चाहिँ मन्त्री हुने अथवा हाम्रो घाइते परिवारको एकजना चाहिँ फलानु मन्त्री, उसको छोरा क्यापेबल, फेरि साह्रै
के
अब तपाईँलाई थाहै भएको छ प्रकाश सर, अब सुदन गुरुङले परराष्ट्र मन्त्री मागेपछि अब एकदम गाह्रो हुन्छ नि यार।
कामै नलाग्ने मान्छेलाई मन्त्री बनाएर मात्र पनि भएन। अब मलाई त्यस्तो थाहा छैन, मलाई सुदन गुरुङको भने साँच्चै भन्नु म पनि चिन्दिनँ कि।
त्यो कुरा तपाईँलाई भनेको हो नि त, सुदन गुरुङलाई परराष्ट्र मन्त्री दिँदा कस्तो हुन्छ होला तपाईँलाई आफै सोध्नु न।
अब म सुदन गुरुङको उसको प्रोफाइल हेर्नु पर्यो नि त मैले, ऊ परराष्ट्र मन्त्री हुन सक्छ कि सक्दैन भन्ने मलाई त्यो आधार चाहिएन। मैले उसको प्रोफाइलै हेरेको छैन।
त अब तपाईँलाई सोधेको मैले भनेको, अब उसले परराष्ट्र मन्त्री मागेपछि अब जनताले पनि परराष्ट्र मन्त्री भनेको जो पाइ त्यो मान्छेलाई कहाँ पताउँछ त नि यहाँ तपाईँको यार। उसले परराष्ट्र मन्त्री मागेछ मागेछ भने कहाँबाट हुन्छ त नि।
माग्न त मैले नि, म राजा माग्छु, म राजा हो यो देशको, मागेर पाउँछु। म राजा हो, राजा छ, म राजा हो।
तपाईँ र सुदन भनेको यार तपाईँले उसको टिकटक हेर्नु भएन, राष्ट्रपतिलाई त पा पछारेर यसरी पछारिदिन्छु भन्ने मान्छेले अस्ति होइन, राष्ट्रपतिलाई उसले टिकटकमा हेर्नु भएन, पा पछारेर यसरी पछारिदिन्छु राष्ट्रपतिलाई भनेको सुन्नु भएन।
के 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 रे के के रे राष्ट्रपति मेरो क्षेत्र power, Sudan गुरुङको पावर हेरौँ हामी।
Prakash sir, Prakash sir,
हजुर,
एभरेस्ट होइन राजा त एभरेस्ट र चार्टर
अब त चार्टरको गुणगान गाइहाल्छु नि मैले, अब त चार्टरको गुणगान गाइहाल्छु नि।
दाइ अब मार्केटमा गुणगान नगाए नि मार्केट त अलिकति धराशायी नै हुन्छ दाइ, एक दुई महिना त धराशायी नै हुन्छ।
गाउनु।
तपाईँले मैले टिकटकमा लाइभ भएर म कति भाइरल भइसकेको छु लक्स ब्रदर, मेरो मतलब छैन।
पनि सुन्छु दाइ, टिकटक सुनेर market बढ्दैन दाइ, देशको विषयवस्तु हेर्नुपर्छ त यार।
What is this Lux brother, what is this Lux brother? तपाईँले मतलब
तपाईँहरू टिकटक हेरेर
प्रकाश
म यहाँ टिकटकमा कत्रो भाइरल भइसकेको छु।
तपाईँहरू मान्छेलाई रलुभल्लोमा त पार्नुहुन्छ दाइ, म रलुभल्लोमा पार्दिनँ दाइ, म चाहिँ मार्केट बढ्छ भनेर त भन्दै भन्दिनँ दाइ।
सुन्नु सर, एकछिन है, एकछिन है प्रकाश दाजु, एकछिन है। अब प्रकाश दाजु र अजय सर आउँदै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ ठिक छ, हाउस चाहिँ अब बिस्तारै अगाडि बढ्छ। ओभरअल हामी चाहिँ मार्केटको बारेमै कुरा गरौँ क्या हो, कस्तो भन्नु विजय सर, के भन्नुहुन्छ तपाईँले? विजय सर?
मैले कुरा गरिरहनु भएको छ, ठिक छ, ठिक छ।
ठिक छ। अब हाम्रो एलेक्स र चाहिँ प्रकाश सर आउँदै गर्दाखेरि चाहिँ अब ओभरअल पहिला चाहिँ अब सुरुमा पहिला
के भन्छु नि अब आइपिओ आएको आइछ, आइपिओको सेयर हेर्नु तपाईँको 700-800 पुग्छ एक दिनको सेयर होइन।
एलेक्स दाजु एकछिन है, एकछिन है, एकछिन एकछिन, मैले कुरा टुङ्ग्याउँछु।
अब आइपिओलाई अब आइपिओ धान्ने कि सेयर मार्केट धान्ने लगानीकर्तालाई त्यो दुइटा कन्फ्युजन भयो त। पैसा त्यति नै हो मार्केटमा, आइपिओ आएको आइछ, आइपिओमा आउने 10 कित्तेहरूले बेचेको बेचै गर्छ होइन। त्यो आइपिओको सेयर भनेको तपाईँको अब 3%मा खुल्छ, 115 बुक भ्यालु भनेपछि 345मा खोल्ने हो, त्यो 700 800 900 पुग्छ। 900 पुग्दा के हुन्छ होइन, त्यो पैसा त्यहाँ कति गएको छ आइपिओमा त तपाईँहरूले हिसाब गर्नु न, 6 महिनामा तपाईँहरू यत्रो सेयर मार्केटमा बस्नुहुन्छ, आइपिओ आएको स्टकमा कति पैसा गयो हाम्रो, कति खर्ब पैसा गयो भनेर हेर्नु त। आइपिओ आएको सेक्टरमा एक वर्षको जति आइपिओ सरकारले अब आइपिओ नरोकिकन बजार बढ्दै बढ्दैन, लेखेर राख्नुहोस्। बजार बढ्नु भनेको आइपिओ 6 महिनासम्म स्थगित गर्नुपर्छ, अब आइपिओ आउन दिनुहुन्न र आइपिओ आउन नदिएपछि बल्ल बजारले एउटा लय लिन्छ, लय लिइसकेपछि कम्पनीहरू पनि छनौट हुन्छ होइन। यार आइपिओ निकालेछ, आइपिओ कोही 2100 पुगेछ, कोही 2700 पुगेछ, कोही 1400 पुगेछ, हाइड्रो पावरै 800 पुगेछ यार तपाईँको, त्यसको केही छैन। आइपिओ मात्रै बढेर आइपिओमा पैसा खनिएपछि कहाँ त मार्केट बढ्छ त नि तपाईँको यार। अरू मार्केटमा पैसै जान्न त आइपिओले यो जति नीति ल्याए पनि आइपिओ जबसम्म अलिकति एकछिन होल्ड गर्न सक्दैन अर्थ मन्त्रालयदेखि नेप्सेले, जति आइपिओको बाढी आयो त्यति मार्केट घट्छ, त्यो 100% लेखेर राख्नुहोस्।
हो एलेक्स दाइ, हो दाइ, सरकारै छैन देशमा, के पत्याउने? के हो आयोजना, के हो चुनाव?
सुन न, आइपिओ निकालेछ, अब त्यो आइपिओ अब 1 करोडको निकालेको आइपिओ होइन, मैले भनेको 50 लाख 20 लाख किता निकाल्यो, 20 लाख किताको आइपिओ होइन, त्यो हेरेपछि थाहा हुन्छ 700 पुग्यो, कति भयो त्यसको रेट।
दोस्रो पार्टी जान्न भनेको छ सरकार खोइ कहाँ छ? सरकार कहाँ गएर उजुर दिने हामी? खै शिक्षा मन्त्री खोइ के छ खै देशमा? खाली भएर हिँडेको छ।
अनि अर्को आइपिओ आएको आएछ, अब यही तपाईँले भन्नु न यो महिनामा कतिवटा आइपिओ आयो तपाईँले भन्नु होइन, यो महिनामै कतिवटा आइपिओ आयो होइन।
एलेक्स दाइ, अहिले आएर तपाईँ आइपिओको विरोधी, अहिले आएर तपाईँ आइपिओको विरोधी,
अब तपाईँले हिसाब गर्नु त अब कतिवटा आउँदैछ पाइपलाइनमा, कतिवटा छ हेर्नु त आइपिओ, ल हेर्नु त।
आइपिओको विरोधी यार, गरिबले कमायो भन्ने कुराको तपाईँ ठुला खेलाडीको पक्षमा काम गर्नुहुन्छ अनि विरोध गर्नुहुन्छ यार सानालाई यार। आइपिओको विरोध गर्न मिल्छ तपाईँ जतिको दिग्गज मान्छेले?
त आइपिओ भर्दिनँ भाइ, मैले त आइपिओ गरिबलाई खा भनेको मैले
तपाईँले भर्नु भएन भनेर हुन्छ यार, तपाईँले खाने चिज हामीले खान्नौँ
ए तेरिका यार, आइपिओ भनेको एकैचोटि निकाल्ने होइन त भाइ, आइपिओ भनेको एक महिनामा एउटा निक्लोस् नि यार भाइ यार, आइपिओ त एक महिनामा एउटा निकाल्न मिल्दैन।
यार। तपाईँ यार कस्तो यार, कस्तो तपाईँको कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ। आइपिओ विरोध गर्ने, आइपिओले गर्दा बजार बढ्न रोकिएको हो।
के गर्ने? पर्दै पर्दैन नि त हामीलाई।
आइपिओले बजार बढ्न रोक्छ काहीँ? कुतर्क नगर्नु यार तपाईँ यार, यत्रो चाहिँ मार्केटै हल्लाउने मान्छेले यार। तपाईँ आफूलाई सानोतिनो सम्झिनु भएको छ।
अब मैले भनेको तिमीलाई दुःख लाए विद्या कसम होइन, तिमीलाई दुःख लाए भन्दा आइपिओले गर्दा बजेट मार्केट भयो भने मलाई भन आज पनि तिमीलाई म भनिदिन्छु होइन, तिमीले मलाई भन्छौ कि जबसम्म आइपिओको बाढी आउँछ नि, एउटा राइट सेयर र आइपिओको बाढी आएसम्म, राइट सेयर र आइपिओ जबसम्म बाढी आउँछ मार्केट बढ्यो भने भन्नु ल छुँदैन।
तपाईँले ठुलो खेलाडीहरूको पैसा चलाउनुहुन्छ, तपाईँले ठुलो पैसा चलाउनुहुन्छ भन्दैन। तपाईँले आइपिओ रोक्नु त मिल्दैन नि दादा, मिल्दैन दादा, कदापि मिल्दैन यो।
ल भाइ म कसमै खाएर भन्छु, राइट सेयर पनि दिएछ आइपिओ पनि, डबल इम्प्याक्ट मान्छेलाई, डबल इम्प्याक्ट पछि कहाँबाट बढ्छ यार भाइ। हेर्नु भाइ भन्थ्यौ तिमी यार,
त्यही भनेको दाजु।
हो, आइपिओ र राइट सेयरले मार्केट नघटेको, यो सबै घटाएर 10वटा कम्पनी मात्र बनाउनु पर्छ सेकेन्डरी मार्केटमा,
उल्टो कुरा गर्ने यार,
होइन, खास चाहिएको चाहिँ के हो तपाईँहरूलाई यार?
सबलाई निकाल्नु पर्छ।
सर्ट सेलिङ हो कि
कुतर्क नगर्नु कि बजार बढाउने अरे अनि आइपिओ नल्याउने रे कि
10वटा कम्पनी मात्र चाहियो, 10वटा कम्पनी, अनि मात्र नेप्से बढ्छ।
बजार बढाउनलाई आइपिओ ल्याउनु अरे कि।
केही पनि चाहिएको छैन, आइपिओ पनि राइट सेयर पनि निकालोस् होइन, तर तपाईँको बजेट बढ के अरे मार्केट घट्यो घट्यो भन्ने मान्छेलाई भनेको मैले हो। मार्केट त घट्छ अझै, आइपिओ अझै आउँछ, राइट सेयर अझै आउँछ, मार्केट किन कसरी थाम्छ? राइट सेयर तपाईँले भनेको सेयर हाल्नै पर्यो, पैसा अर्को सेयरमा तपाईँले हाल्न पाउनु भएन, त्यो तपाईँको राइट सेयरमा गयो पैसा, अनि आइपिओ तपाईँलाई भर्नै पर्यो होइन, अनि पैसा कहाँबाट हुन्छ?
सर्ट सेलिङको एउटा लेख्नु पऱ्यो कि दाजु इमेल, सर्ट सेल चाहियो भनेर के भन्नुहुन्छ?
सर्ट सेल अब चाहिन्थ्यो होइन, नेपालमा सर्ट सेल भनेको यही त बुझेको छैन हेर्छु भाइ। अब सर्ट सेल कति यार गाह्रो छ नि नेपालमा, के भन्नु
मलाई यो सर्ट सेल चाहिँ ल्याओस् जस्तो लाग्छ क्या, अनि चाहिँ फन्डामेन्टल हेरेर सर्ट सेल कसरी गर्दो रहेछ हेर्नु पर्ला।
भयो भने त हामीलाई एकदम दामी हो नि हाम्रो लागि त हेर्छ भाइ। सर्ट सेल त ल्याउनु पर्छ, म पनि भन्छु सर्ट सेल ल्याउनै पर्छ हाम्रो लागि त।
सर्ट सेल आउँदा पनि सबै पैसा गुमाउने मात्र होइन, सर्ट सेल आएर पैसा कमाउने होइन, उल्टो गुमाउने हो।
अब सर्टै सेल गर्ने कम्पनी खोल्नुभयो भने त पैसा राम्रै कमाइन्छ होला नेपालमा होइन?
कमाउने मान्छेले यस्तो कमाउँछ होइन, नजान्ने मान्छेले चाहिँ गुमाउँछ होइन हेर्छु, नजान्ने मान्छेले गुमाउँछ, जान्ने मान्छेले त सर्ट सेल भनेको त करोडपति एकै दिनमा पनि हुनसक्छ।
सर्ट सेल चाहिँ थाहा भएन है मलाई।
जो जान्ने मान्छे छ क्रिप्टोतिर गएर कमाए भइहाल्छ नि, सर्ट सेल रहेछ 24
तर यार अहिले आएर मलाई यार तपाईँ यार
त्यही
घन्टा।
मलाई मन परेन यार अहिले यार तपाईँ यार पोखराको झन् एलेक्स दाजु भनेको यार आइपिओ बजार नबढेको दोष आइपिओलाई दिनु।
कस्तो भाइ राम्रो कुरा गर्दा मन परेन भन्छ, चोरै चोरमा घर जलाउने मान्छे मनपर्छ तिमीहरूलाई होइन? जो मान्छेले नराम्रो कुरा गर्यो, मैले भनेको सरकारले अब यत्रो खुल्यो नि त, भाइलाई एउटा भनिदिन्छु, नराम्रो न्युज के आएको छ नेप्सेमा ल भन। अब भाइलाई म आज भन्छु है, यो गभर्नर जबदेखि आयो सबै राम्रो न्युज आएको छ, तर मार्केट किन घट्यो त? ल तिमी भन, अनि बल्ल म अनि तिमीले एलेक्स दाजु भनेको होइन पोखराको बल्ल म भन्छु।
छैन नि दाइ, सरकार छैन नि देशमा सरकार खै त, सरकारै नभए देश भइसक्यो।
अहिले त देश
कन्ट्रोल पोखरा
मलाई
हरान भएको छ दाजु, देश
ल्याउने अनि कहाँबाट हुनु जगदीश खरेललाई।
तिमीलाई के हो यस्तो राम्रो थियो, ब्याजदर घटेछ ल हेर।
अहिले चाहिँ
अनि हामीले पहिला बुझ्दा ब्याजदर घट्ने बित्तिकै मार्केट त बुम हुन्थ्यो त।
देशको राजनीतिक भविष्य उज्जवल नभइकन
हामी आज ल होइन भाइ, हामी लगानी गर्दा ब्याजदर घट्ने बित्तिकै मार्केट त यस्तो बुम हुन्थ्यो कि 2-3 दिन त किन्नै पाउँथेन त, कसम सेयरै किन्न पाउँथेन भाइ।
त्यो गलत कुरा हो कि ब्याजदर हामीले चाहिँ सैद्धान्तिक रूपमा मात्रै पढ्ने हो क्या दाजु।
एलेक्स ब्रो,
ब्याजदर घटेपछि बजार बढ्छ भन्ने कुरा चाहिँ एउटा सैद्धान्तिक कुरा मात्रै हो त्यो।
एलेक्स ब्रो, एलेक्स ब्रोलाई म एउटा कुरा भनिदिन्छु है। हाम्रो मार्केट चाहिँ गम्भीर घाइते भएको थियो। अब अहिलेको लागि चाहिँ डक्टरले चाहिँ एन्टिबायोटिक दिएको छ है।
को आयो फेरि यो
कसलाई कसलाई
यसले साथी गरेन भने
सेयर किन्ने?
कसलाई
चाहिँ अझै डोज बढ्छ एन्टिबायोटिक।
यहाँ सुन्नुहोस् तपाईँहरू,
कसलाई दाइ?
सबै कुरा सुनौँ,
भाइ बढ्दै
एकछिन सुन्नुहोस् तपाईँहरू यहाँ।
सबै
बढ्दैन,
हाम्रो
कुरा सुनौँ,
किमो तिम्रो 5वटा किमो हालिसक्यो
एकछिन है, हाम्रो स्टक मार्केट चाहिँ बिरामी भएको छ,
सबैको कुराहरू सुनौँ, सबैलाई
सरकारले दिएको त 4वटा
घाइते भएको छ होइन,
म्युट गरौँ।
क्यान्सर लाथेन, 4वटा किमो हाल्दा त बढेन मार्केट।
इन्फेक्टेड छ। अब अहिलेलाई एन्टिबायोटिक चाहिँ दिएको छ हेड डक्टरले।
अब कहिले किमो हाल्दा
यो हावा
अब यसको अझै पनि कम भएन भने एन्टिबायोटिकको डोज बढ्छ स्टक मार्केटमा।
नबढेको मार्केट अब बढ्छ भन्छु म भाइ। यार किमो हालेको त भाइ, किमो दिएको यो त
Thank you.
के भएको तपाईँहरू?
एकछिन है, एकछिन
त्यो भनेको क्यान्सर रोगीलाई
किन एक्लै बोल्या हो तपाईँहरू यार?
एकछिन है, वान
दिन्छु त, त्यो नदुख्ने औषधि दिँदा फेरि
होइन,
बाई वान बोलौँ।
बढेन।
तपाईँहरू आफै जान्ने हुन खोज्नुहुन्छ, के भएको तपाईँहरूलाई यस्तो?
आलेख त्यही त
भर्खरै एलेक्सलाई तपाईँ 3 दिन किन्न पाउँदैन भन्दै हुनुहुन्थ्यो, अनि भर्खरै कसरी बढ्छ तेरो मार्केट भन्नुहुन्छ यार। के भएको दाइ तपाईँलाई?
पोषण भाइले अहिले आएर चाहिँ पोषण भाइले राम्रो कुरा गर्नुभयो।
हावा हावा कुराहरू नगर्नुहोस् है यहाँ आएर तपाईँहरूले।
ए भाइ पहिला त्यस्तो हुन्थ्यो भनेको अहिले के भयो भने जनतामा विश्वास भएन। पहिला चाहिँ के हुन्थ्यो भने 10 वर्ष अगाडि
तपाईँहरूका कुरा
भइसक्यो
होइन, यो
सुनेर कारोबार गर्छ जस्तो
सबै भइसक्यो,
कोरोनामा पनि
लाग्छ अरू अब?
सबै सर्टेज भइसक्यो।
हो एलेक्स दाइ।
जबसम्म चन्द्र सूर्य
प्रोफिट भाइ एकैछिन मैले बोलेको सुन, मैले अस्ति
कुन एलेक्स दाई?
साथीहरू फाल्ने काम चाहिँ नगरौँ है,
कस्तो राम्रो न्युज आयो भन त,
एलेक्स
फाल्ने काम चाहिँ नगरौँ,
मार्केट हल्ट भयो होइन, मार्केट हल्ट हुने बित्तिकै
दाई,
फाल्ने काम नगरौँ।
तर 2%
एलेक्स दाई,
कसैलाई मैले तान्न मिलेन तपाईँलाई मैले तान्न
बढाइदिएको भए मार्केट त 3 घन्टा बन्द हुन्थ्यो,
एक कुरो सुन्नुहोस्,
मिलेन। बिजनेसबाट हाम्रो प्रफिट भइहाल्छ नि त।
तर 2 घन्टा बन्द गर्न पनि चाहन नि त मार्केटको मान्छेहरूले, तपाईँ हामीले चाहनु नि त, तपाईँ हामी नै हो, म चाहेको
त्यसरी हुँदैन। बजार 1800बाट
फाल्ने काम चाहिँ नगरौँ, आपसमा फाल्ने काम
मान्छे, हामीले बिचमा सुरु गऱ्यौँ, मार्केट हल्ट भएको
3000 आउँदाखेरि
सबै कुराहरू सुनौँ।
मार्केट 4% बढेर घट्यो नि त, त्यो तपाईँ हाम्रो गल्ती हो नि त खास।
बजार 1800बाट तपाईँको होइन, यस्तो हो कि कुरो यसरी बुझ्नु पऱ्यो नि। बजार 1800बाट 3000 आउँदा पनि आइपिओको बाढी नै आइरहेको थियो हो। बजार बढ्यो त, आइपिओ आएर बजार बढ्न रोक्यो? रोकेन।
किन भन्दा कृष्ण दाई त्यतिखेर त 1800 त 2 वर्षसम्म बसेको थियो नि त मेरो दाइ, कुरो त्यहाँ छ नि त फेरि।
आइपिओले बजार बढ्न रोक्यो भनेर कुतर्क गर्न मिल्छ यार एलेक्स दाई जस्तो मान्छेले? एलेक्स दाई भनेको बजारको खेलाडी हो, उहाँले ठुला इन्भेस्टरहरूको पक्ष पोषण गर्नुहुन्छ, उहाँले गाउँ गाउँको गरिब जनताको चाहिँ चुलो बलेको हेर्न चाहनुहुन्न।
केही गर्नु हुँदैन।
गाउँ गाउँबाट उठ बस्ती बस्ती बजाऊ।
10 किता बेचेर चाहिँ मान्छेले सेयर चिट्ठा लिएको छ,
जब एउटा स्टकलाई 5 रुपियाँ बढाउन नसक्नेले के भाव गर्ने?
होइन,
सेयर भर्न पाएको छ,
आइपिओ आउनुपर्छ। गाउँ गाउँको मान्छेहरू धनी, गाउँ गाउँको मान्छेहरू पनि सम्पन्न हुनु पर्यो।
एकदम आइपिओ आउनुपर्छ।
अहिले आइपिओको कारणले स्थानीयको गर्दा हेर्नु त गाउँ गाउँको मान्छेले पैसा देख्न पाएन।
यो 10 कितेलाई चाहिँ राजकुमार
अरू कुरा त्यस्तै हो, नोभेम्बर र डिसेम्बरमा तपाईँहरूले किताब बटुल्न थाल्नु भएन भने त्यसपछि good bye tata thank you.
एकदम एकदम हाइन्जो भाइले चाहिँ राम्रो कुरा गर्नुभयो। यो कुरा चाहिँ तल बस्ने साथीहरूले चाहिँ नोट गर्नु होला।
किन नोभेम्बर डिसेम्बरमा के उल्का वर्ष हुने होला? एस्ट्रोइड खस्न आयो कि पृथ्वीमा के भाइ?
नै नै नै, त्यो भनेको चाहिँ सेयर किन्ने बेला हो सर।
अब म के भन्नु, म त अब तपाईँहरूलाई अब त्यही त हो, केही भन्दिनँ।
अरे अमेरिकी सरकार नेपालमा अमेरिकाबाट बुट बजार्दै आउँछ अरे अमेरिकी सेना, न्युज आइसकेको छ।
नोभेम्बर र डिसेम्बरमा किन्ने हो,
अब अमेरिका हुन्छ अरे हामी सबै अमेरिका हुन्छ।
नोभेम्बर र डिसेम्बरमा,
जनवरीदेखि पोर्टफोलियो हेर्नु छोड्ने हो, एकैचोटि जुलाईमा बेच्नेले बेच्ने हो, नत्र भने फेरि अक्टोबर पर्खिँदा भयो।
नोभेम्बर र डिसेम्बरमा
एकदम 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 हो, यो कुरा चाहिँ
ए राजा तपाईँले त्यो
मैले
नोट गर्नु है साथीहरू, तल बस्ने
चार्ट हेरेर सोधिरहनु
सिजनल हेर्नु पर्यो।
साथीहरूले चाहिँ यो कुरा नोट गर्नु होला।
अहिले किन किन्नु पर्यो त नि हेन्छ भाइ? सिजनल हाम्रो मार्केट त सिजनलै देखिएछ। गएर चाहिँ वैशाखतिर किन्ने नि भएको त, वैशाखतिर बढ्ने भनेको त्यही 15 दिन 20 दिन रहेछ।
वैशाखतिर पनि किन्दा भयो होइन, तर वैशाखतिर बेच्न सजिलो हुन्छ कि, बुझ्नुभयो नि, वैशाखतिर बेच्न चाहिँ सजिलो
अलिकति महँगो पर्ला भन्नु
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
हुन्छ, त्यसरी बुझ्नु।
सिधा भनिदिनु न, फागुन चैतमा किन्ने हो अनि त्यसपछि चाहिँ वैशाखमा हेर्दै गर्ने हो भनेर भन्नु क्या हजुर भाइ।
हाम्रो बजार अहिले ल यहाँ सुन्नुहोस् तपाईँहरू, हाम्रो बजार राजकुमार दाई ए यार
होइन। ढिलो चाँडै सबै ढिलो चाँडै जोगी बन्ने हो कि कोही अगाडि कोही पछाडि जोगी नै हुने हो यो मार्केट, कोही अगाडि कोही पछाडि।
हेर्नुहोस्,
तपाईँ स्थानीय सिक्लेस बेच्ने अनि यहाँ आएर गफ दिने।
ओ स्थानीय सिक्रेस मेरो त भगवती हो, भगवती।
अरू कुरा त्यस्तै हो, नोभेम्बर र डिसेम्बर हो, लेखेर राख्नु होला भित्तामा।
तर बेचाइसकेँ है मैले 15-20 हजार किता चाहिँ बेचाएँ।
यस्तो हो, राजकुमार सरको बारेमा चाहिँ कुरा गर्दा उहाँ चाहिँ अब धेरै
नोभेम्बर डिसेम्बरमा सुरु गर्नुहोस्, जनवरीमा ढुक्कले बस्नुहोस्, पोर्टफोलियो नहेर्नुहोस्, एकैचोटि जुलाईमा हेर्नुहोस् र जुलाईमा हेरिसकेपछि फेरि पनि
अब चल जाँच त गर्नै पर्यो होइन।
बेच्ने अनि होल्ड चाहिँ कसले गरिदिने हो?
तपाईँहरूले बेच्ने हो नबेच्ने हो थाहा भएन, त्यसपछि बेच्ने हो भने पछि छोडिदिने हो भने अक्टोबरतिर हेर्नुहोस्।
कसले होल्ड गरिदिने? कसले होल्ड गरिदिने? सबै यत्रो वर्ष जम्मा गरेको किताब कसले होल्ड गरिदिने?
आयुष भाइ के भन्नु फेरि भन्नु त,
यति भन्छु आयुष दाई, मान्छेहरूले नसोचेको बुलाउनेवाला छ अब चाँडै,
यो कुराहरू चाहिँ तपाईँले नोटिस गर्नु है।
तपाईँ कहाँ बोलाउने
अहिले त उसले आएर कमिसन
एकदम
तपाईँहरूले नसोचेको बोलाउनेवाला छ।
गर्ने
हाम्रो लगभग 43 अर्बको।
जेनजीले रोक्यो, जेनजीले रोक्यो। अब सुशीला कार्कीकोमा,
जेनजीले रोकेन, जेनजीले त झन् झन्
हो,
अब जेनजीले
माहौल चाहिँ बनाइदिएको।
माहौल बनाइदिएको
होइन त आउनलाई
सुशीला कार्कीकोमा अल टाइम हाई, आहा। काङ्ग्रेस एमाले नभए अब सुशीला कार्कीमा आहा अल टाइम हाई।
कहाँ यार, काङ्ग्रेस एमाले मात्रै चलायो भने नि मार्केट।
मैले भने होइन, केपी ओली अलक्षिणाले जुन दिन 2800 हाम्रो पालामा भनेर राखे, यो अलक्षिणाले सिधायो मार्केट भनेको नभन्दा सिधायो
अब मेरो त भन्ने काम हो होइन। अब नेप्से अल्फातिर, नेप्से अल्फा हजुर,
होइन भिजन दाइ? यो अलक्षिणाले सिधायो अब मार्केट। अब यो अलक्षिणाले गएर अरूलाई बेच्नको लागि वातावरण मिलाइदियो भने होइन भिजन बुढा?
हिजो मलाई कसले बाबुराम भट्टराईको बारेमा पनि कुरा गर्दै थियो होइन,
मै हो कसले भन्ने फेरि
तपाईँ होइन, मैले गएर हेरेँ,
कसले गरेको थियो त्यो
सबै कुरा मिलेको थियो। बाबुराम भट्टराईले उसले आफ्नै आफ्नै लागि भनेको थियो। त्यस्तो त्यस्तो ठाउँमा गएर पनि त्यस्तो बोल्ने हो त बजार उडिरहेको बेलामा? हुर्ती क्याटलिस्ट चाहियो नि, क्याटलिस्ट बहाना चाहियो नि होइन, कुनै एउटा कज चाहियो नि त। थियो त्यति बेला बाबुराम भट्टराई।
कज इफेक्ट त मान्दो रहेछौ त।
कज एन्ड इफेक्ट त डेफिनेटली मान्नुपर्छ नि दाजु। अरे
त्यही भएर यसले गनै गरेन, यो हुने नै हुने थिएन भनेर।
जुन अहिलेको जेनजीले गर्दाखेरि तपाईँहरूले ल्यायो भन्नुहुन्छ नि, आउने ठाउँ थियो र जेनजीको आन्दोलनले फ्युल गरिदिएको मात्र हो क्या।
अब
चाहिएको भन्दा बढी फ्युल भएको हो त्यो, बुझ्नुभयो नि?
भाइ। इकोनोमिक्समा नै तिम्रो चाहिँ ड्रागनहरू बनाएको हुन्छ, गर्दाखेरि अल के अरे सबै चाहिँ इन्फर्मेसन चाहिँ पर्फेक्ट हुन्छ, गरेर चाहिँ केही हरू चेन्ज भएन भनेर भनेर राखेको हुन्छ क्या।
हुँदैन, सबै हुँदैन।
त्यो पर्फेक्ट भनेको कुरा टेक्निकल एनालाइसिस गरे जस्तो त हो नि, चार्ट कोर्नु पनि त्यहाँ त भनिराखेको हुन्छ त्यो।
तपाईँहरूले बुझ्नै भएको छैन क्या आज अझै पनि टेक्निकल एनालिसिस। अब
ए मैले बुझ्छु हो हेन्ज भाइ, स्ट्याटिक्सको सबै बुझ्छु, रिग्रेसन एनालाइसिस स्ट्याटिक्स पढेरै आएको
त्यो त्यो त्यो
हो, सिजनल इफेक्टहरूको पनि बुझेकै छु। भले मैले चार्टै कोर्न नजानौँला, सपोर्ट रेजिस्टेन्स नजानौँला, ट्रेन्ड एनालाइसिस त अब हामी पढेरै आएको मान्छे हो त।
बिर्सिनु भयो क्या तपाईँले, पढेको बिर्सिनु भयो क्या तपाईँले,
होइन, पढेको कुरा अप्लाई गरेर होइन, तपाईँले पढेको कुरालाई कति वर्षसम्म अप्लाई गर्नुभयो र त्यसलाई बुझ्ने कति समयसम्म कोसिस गर्नुभयो भन्ने कुरा पनि
मैले पढेको बिर्सेँ बिर्सेन, कसलाई के थाहा र यहाँ।
पढेको बिर्सिन्छ कि साथी हो यार।
हुन्छ नि त।
अरे
पढेर इन्फर्मेसन
होइन, मलाई
ल के सोध्नु ल मलाई सोध ल ह्यान्जो ब्रो
पढेर
मलाई
सोध।
तिमीलाई
स्ट्याटिक्सको
यस्तो हो क्या, कति त है तल
फेरि एकचोटि याद छ?
स्ट्याटिक्स
बस्ने
तिमीले के भन्छ
सोचौँ।
साथीहरूले कतिले साथीहरूले छोइरहेको छ,
भने आउँछु चाहिँ
म स्ट्याटिक्स म जान्दिनँ भाइ, म
तपाईँको माथि गएर बोलिरहेको छ होइन।
2480 आउँछ तिमीले भन्दा, अनि मार्केट 3000 पुग्दाखेरि दिनदिनै पढेको थियो नि हेन्जो।
म्याक्रो इकोनोमिकल इन्डिकेटरहरू हेर्छु, अरू कुरा के थाहा छैन।
तिमीले भनेको चाहिँ त्यो चाहिँ नेपालको मान्छे
होइन, यस्तो हो नि त, यदि बजारले 3200 काट्नु छ भने चाहिँ त्यहाँनिर आउनुपर्ने हुन्छ भनेर कुरा गरेको हो त, होइन र? तपाईँहरूसँग
मान्छेले अब अस्ति बाढी पहिरो गएको बिर्सिन्छ, अब तपाईँ पढेको कुरो सम्झिन्छ भन्नुहुन्छ यार।
त्यही भनेको।
यस्तो हो क्या, यस्तो क्या साथीहरू,
हिजो कुरो आज बिर्सिन्छ मान्छे।
पाँचजनाको नाम लिनु सक्दैन यहाँ कसैले, पाँचजनाको नाम लिन्छु।
हेन्जोले चाहिँ यहाँभन्दा अगाडि चाहिँ के बोल्यो के बोलेन भन्ने कुरा चाहिँ छोडिदिउँ, तर अहिले आएर चाहिँ हेन्जोले चाहिँ एकदम राइट कुरा गरिरहेको छ, त्यसमा हामीले चाहिँ सपोर्ट गरौँ होइन। अब
कहिले मिल्छ कहिले मिल्दैन, प्राय मिल्यो होला, त्यस्तै हो सबैको कुरा।
होइन होइन होइन, पहिला पहिला उसको कुरो चाहिँ अब कुनै बेला चाहिँ नमिले पनि होला होइन।
कतिवटा विष्णु सर 6000 भन्ने बेला चम्किँदै मान्छेलाई किनाए अहिले मिलेखा।
होइन होइन, नेपालमा चाहिँ मिल्छ भाइ, हामीले गरेको एनालाइसिस किन मिल्छ जस्तो लाग्छ भने नेपालमा राजनीतिकरण हुने बित्तिकै मार्केट घट्छ भन्ने सधैँ थाहा भयो त। अहिले एउटा चैत 15को आन्दोलनपछि पनि मार्केट एउटा भयो थियो होइन, भोलिपल्टै त्यो झऱ्यो नि त।
त्यही भनेको त एलेक्स दाइ, पोलिटिकल चिजले असर गर्छ, पोलिटिकलले भने मान्नै मान्दैनन्।
अब कस्तो भने त्यो चाहिँ मिल्छ त, यो राजनीतिक आन्दोलन हुँदाखेरि मार्केट घट्छ भन्ने कुरा चाहिँ मिल्छ, त्यो चाहिँ 100%।
पोलिटिकल पोलिसीले त असर गर्छ गर्छ, कोही टाउको फोर्नु मिल्दैन। 100% टेक्निकल बाटो हिँड्छ भन्नेलाई त म भन्नु केही पनि छैन, 100% नै टेक्निकलै हो भन्नेलाई त
काहीँ न काहीँ डेबिट भएपछि काहीँ न काहीँ क्रेडिट त हुनु पऱ्यो नि, डेबिट र क्रेडिट त हुनु पऱ्यो नि।
100% त होइन, 100% त डेफिनेटली होइन।
नोक्सान भइसकेपछि काहीँ न काहीँ त भरपाई हुनु पर्ला नि त ब्यालेन्स सिटमा, के के हो?
98 दाइले भन्नुहुन्छ अरे यो विषयमा।
होइन। मैले एक्जाम्पलै दिएको छु क्या आयुष भाइ, एउटा मात्रै होइन, 8-10वटै दिएको छु। बाबुरामले बोल्दाखेरिको दिएको छु, अर्थमन्त्री खतिवडा हुने बेलामा अनप्रोडक्टिभ सेक्टर भन्दाखेरिको दिएको छु, गएर चाहिँ बेलुन फुटे जस्तो भन्दाखेरि बेलुन फुट्यो भनेर के अरे यो के अरे मुसले भन्दाखेरिको मार्केट रियाक्सन हेरेको छ। गएर बाबुराम भट्टराईले आएर एक दिन त्यो 2100 2200 पुग्ने बेला बोल्दाखेरिको 100-150 अङ्कको त्यो घटाइ हेरौँ, चार बाह्र पोलिसी।
ए तपाईँलाई म एक दिन म तपाईँलाई म गुगल मिटमा बोलाउँछु, त्यति बेला हामी कुरा गर्नुपर्छ।
ल हुन्छ भाइ, ल दुर्गा दिदी बोल्न थाल्नुभयो, ल दुर्गा दिदी आउनुभयो,
ल हाम्रो दुर्गा दिदी आउनुभयो, उहाँलाई स्वागत गरौँ।
र गुगल मिटमा त्यहाँ तर त्यो गुगल मिटमा चाहिँ क्युआर कोड हुन्छ, त्यसमा चाहिँ फेरि 1.5 लाख हुन्छ है फेरि।
ल दिदी साउन्ड
साथीहरू एकछिन है।
सुन न ए हेन्जो भाइ, त्यो 4-12को भन्दा हामीले अब
भाइले हो तपाईँ गर्नु
चुप लाग्नु न, एकछिन बोल्न दिनु न दिदीलाई।
मार्केट 2400 भन्दा तल आउनु भनेको 1800 आइदियो त, 600 अङ्क घट्यो।
हेर्नु मलाई,
आउनुमा नमिलेको पनि हो त त्यो।
चुप लाग्नु न एकछिन, एकछिन चुप लाग्नु न, चुप
हामीले
मलाई 1
लाग्नु, चुप लाग्नु।
2400 आउँछ भनेको 1800 आइदियो त मार्केट, त्यस्तो पनि हुन्छ।
लाख रुपियाँ हालिदिइहाल्नु
त्यति बेला त मैले 1800 आउँछ भनेको थिएँ, याद छ छैन?
एकछिन एकछिन, दुर्गा दिदी आउँदै।
त्यस समयमा चाहिँ एन्जोबेल चाहिँ 1800 नै भनेको थियो।
हुन्छ, मलाई 1 लाख रुपियाँ हालिदेऊ न।
ए तपाईँ जस्तो मार्केट मेकरहरूले मलाई 1 लाख माग्ने हो, बेइज्जत नगर्नु यार पब्लिकमा।
ए एनआरडी, ओ एनआरडी भाइ, एनआरडी 7000 किता यार, 5000 किता अब सिक्लेस बेच्ने भयो यार, 5 7 5 50 35 लाख।
हजुर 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 दाजु, हजुर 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 हजुर।
म अब पार्टी खान कहिले आम?
8 लाख, 8 लाख टोटल किता स्थानीय।
पार्टी खानालाई तपाईँ कित्ता बेच्नुपर्छ, आउनुहोस् न यार। खोल्ती टकटकायो भने तपाईँले कति खानुहुन्छ र?
कति फालियो, कति फालियो, कति किता फालियो,
सरले पार्टी दिन्छु भन्नुभएको छ है सिप्लेस पछि, तपाईँले बिर्सिनु भयो होला। एनआरडीजीले म पार्टी दिने भनेको छ, कहिले आउने एनआरडी घरमा हामी?
आउनुहोस् न, तपाईँलाई कहाँ बेच्ने अब?
बेचियो?
त्यसको राइट आउँछ, त्यसको धेरै फन्डा छ नि।
ए अब यही नै अब राइट, अब फन्डा सम्झिँदै बस अनि खाऊ।
पार्टी दिनुपर्छ भनेर बेच्दै बेचिदिनु भन्नु थाल्यो, पार्टी दिनुपर्छ भनेर बेच्दै बेचिदिनु
अनि
ल हाम्रो टार्गेट दाइले चाहिँ मेरो चार्टै बोकेर आउनु भएको रहेछ।
भन्नु के गर्नु?
टार्गेट दाइ ल त्यस विषयमा के भनिदिनु?
म त एनर्जीले बेचिसकेँ। हजुर हजुर,
चुनाव हुन्छ कि हुन्न यति भनिदिनु क्या, फागुन 21
भयो हुन्छ नि, अब हुँदैन।
दोस्रो पार्टी नभएपछि के के हुने भने एक महिना जस्तो भइसक्यो, मन्त्रीमण्डल विस्तार भएको छैन, के हुने हो?
100% हुन्न।
चुनाव हुँदैन, अब गृह युद्ध सुरु हुन्छ दाजुहरू।
कसले पत्याइरहेको
यस्तो
आयुषजी चुनाव हुन्छ आयुषजी?
कहाँबाट हुनु भने एक महिना भइसक्यो मन्त्रीमण्डल गठन भएको छैन, अब कहाँबाट चुनावको तयारी गर्न सक्नु भन्ने?
जानु हुँदैन, चुनाव चाहिँ अब पक्कै पनि
होइन। माओवादी पनि आउँछ अलिकति आउने कुरा एमाले हो, एमाले
हुनुपर्छ होइन। चुनाव चाहिँ हामीले गराउनै पर्छ क्या। अब देशको परिस्थिति अनुसार चाहिँ अब हामीले चाहिँ चुनावको लागि चाहिँ हामी तयारी हुनुपर्छ। राजकुमार सर होइन र?
चुनाव भए पनि एकचोटि हर्क साम्पाङले जित्ला जस्तो छ। बालेन
होइन, संविधान संशोधन नभइकन चुनाव हुँदै हुन्न त भाइ। संविधान भनेको यस्तो तरिकाले त कोही बहुमत त जिन्दगीमा नेपालको सरकारमा बहुमत कसको कहिले पनि आउँदैन।
अब त झन् धेरै पार्टी
हामी
तपाईँले गएर संविधान संशोधन गर्ने हो कि संसदले गर्ने हो? बुझेर बोल्दा हुन्थ्यो नि त एलएस ब्रो।
के भन्नुभयो सर, के भन्नुभयो तपाईँले?
ब्रोले संविधान संशोधन गर्ने हो कि संसद?
दुर्गा दिदीलाई आफ्नो भ्यू राख्नलाई खोज्नु भएको थियो होला, ज्ञान गुणको कुरा हुन्थ्यो अलिअलि। मान्छेहरू यार हल्ला हारेर जानुभयो यार।
एकदम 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 राजकुमार सर एकदम।
दुर्गाजीको त्यो अस्ति पनि त्यसै गरी त्यो बाहिर निस्किँदाखेरि त्यस्तो हुँदो रहेछ कि उहाँले त्यो थिच्नुभएको, त्यो माथि आउनु भएको थिएन अस्ति पनि सेम यस्तै गरी उहाँको त्यो भएको थियो।
दुर्गा दिदी बोल्न मिल्दैन त, दुर्गा दिदी अब आफ्नै ब्रोकर भएको कारणले गर्दा मैले पनि फोन गर्दा भन्नुहुन्छ मामा क्लब हाउसमा आएर बोल्न मिल्दैन भन्नुहुन्छ।
यहीँ
तपाईँलाई थाहा
बाहिर निस्किने बेलामा बाई मिस्टेकले थिचिँदो रहेछ कि, अनि त्यही भएर आएको जस्तो देखिन्छ,
सर यस्तो हो नि त।
यस्तो के अब यो जेनजी तन्त्रमा बोल्न मिल्छ, बोल्न लगाउनुहोस्, माथि ल्याउनुहोस्, बोल्न लगाउनुहोस्।
बाहिर आउट भएको
काङ्ग्रेस एमाले माओवादीको तन्त्रमा हो बोल्न नमिल्ने।
किन बेच यताउति यताउति अब चाहिँ ब्रोकरको मिलाइ यसो मिलाइदियो उसो मिलाइदियो भन्नु मिलेन। ओभरअल मार्केटको बारेमा
चुनाव एमाले अलिकति नहुने भनेको हो, त्यही पनि आज तपाईँको राष्ट्रपतिले बोलाएको बेलामा गइसक्यो।
जेनजी त एमाले होइन के, बामाले मात्रै हो, बामाले मात्रै हो, एमाले होइन बामाले।
बामाले, त्यसमा पनि बामाले भन्ने रहेछन् होइन दुई चारजना। त्यो अब कन्फर्म हुने जस्तो त भइसक्यो त।
तिनलाई एमालेबाट लहट्छन् अनि बल्ल थाहा हुन्छ।
त्यो दुईजना चाहिँ आउट होला जस्तो लाग्यो है एमालेबाट, महेश बस्नेत र केपी ओली।
अब कालोधन केपी ओलीले लुकाएको कालोधन खाने भयो क्या महेशले?
शङ्का त्यही लागिरहेछ है, त्यहाँ ज्यादै गरिरहेको कारण चाहिँ त्यही हो, मौकाको फाइदा यही मौका हो भनेर होला।
पैसा कहाँ छ भने थाहा होला अलिअलि खेतीपाती कहाँ कहाँ लुकाएको छ भनेर।
नेपालको सेयर बजारको अवस्था कस्तो छ थाहा छ? सरकार ढल्यो, 2-4% खसाइदियो।
हजुर
पुरानो गभर्नरले छोडेन, 2-4% फेरि खसाइदियो।
एमालेको पैसा कहाँ छ भन्ने थाहा भनेको एकजना मान्छेलाई थाहा छ, विष्णु रिमाल भन्ने थाहा छ तपाईँलाई?
नयाँ गभर्नर आयो, 2-4% फेरि खसाइदियो।
हजुरहरूलाई थाहा छ विष्णु रिमाल भनेको एमालेको?
जेनजीको आन्दोलन भयो, अब त झन् अन्यल, 5-10%ै खसाइदियो।
त्यो मान्छे त्यो जति खुरापाती मान्छे कोही पनि छैन, त्यो मान्छेलाई थाहा छ
नयाँ सरकार बन्यो,
हाम्रो वीरेन सर
एमालेको कालो धन कहाँ छ।
अब के छ के छ अन्यलमा छ, घटाइ।
आउनुभएको छ, मैले वीरेन सरलाई ताने है, वीरेन सरलाई ताने मैले साथीहरू है। वीरेन सरलाई पाइपुग्छ ल।
ओ बिरु दाई आउनुहोस् यार, बिरु दाई स्योर।
वीरेन सरलाई चाहिँ हाम्रो हाउसमा चाहिँ स्वागत छ। ओभरअल अब हामीले चाहिँ अब राजनीतिक विश्लेषणमा हामीले कुरा गरिरहेका छौँ वीरेन सर।
कङ्ग्रेसले चाहिँ धेरै राम्रो मलाई मन पऱ्यो है यसपालि चाहिँ है, एकदमै जेन्टल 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 वेबाट चाहिँ कङ्ग्रेसले चाहिँ यो गभर्मेन्टलाई पनि अलिकति साथ दिएको हुनाले योपल्ट चाहिँ कङ्ग्रेसले चाहिँ धेरै राम्रो काम गर्यो है।
हजुरले चाहिँ कस्तो पोइन्टले लिनुभएको छ अहिलेको चाहिँ ओभरअल मार्केट ओभरअल?
त्यो एमाले त कस्तो
तपाईँहरूले जेसुकै भन्नुहोस्, नोभेम्बर र डिसेम्बर किन्नु भने पनि त्यही हो। धन्यवाद।
त्यति अहिले किनिसक्यौँ हामीले, अहिले किनिसक्यो,
त्यो त अब यस्तो हो वीरेन सर, अब त्यो त अब
ए अहिले किन्नु भन्दा गाह्रो छ, 2 महिना त पर्खिनै पर्छ।
एकछिन है साथीहरू, एकछिन प्लिज,
ठिकै छ नि त, अलिकति थपाउँला नि फेरि।
एकछिन एकछिन। अब त्यो अब मार्केटको बारेमा चाहिँ
हर्क साम्पाङले पनि चुनाव जित्छन् हान्छ, एउटा संसद चाहिँ हर्क साम्पाङले जित्छन् है।
म त्यसैको लागि नेपाल जाँदैछु अब।
ठिक छ,
ल ल ल, बधाई छ।
ल ठिक छ। वीरेन सर, मैले थोरै हाम्रो वीरेन सरको चाहिँ पोइन्ट भ्यू लिन चाहेँ। वीरेन सरलाई चाहिँ स्वागत गर्दै वीरेन सर, अब चाहिँ ओभरअल चाहिँ अब देशको परिस्थिति बारेमा चाहिँ हजुरले कसरी बुझ्नुभएको छ अहिले पछिल्लो अवस्थामा चाहिँ आएर? अब यो चाहिँ बालेन हर के अरे बालेन रासोपा र चाहिँ अब यिनीहरू पनि मिल्ने कुराहरू चाहिँ अब भित्री रूपमा चाहिँ अब चाहिँ कुराहरू भइरहेको देखिएको छ होइन। हजुरले चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ वीरेन सर? हुन त अब साझा सवालमा चाहिँ हामी पनि कर सुनिरहेको छ र पनि हजुरले चाहिँ अहिलेसम्मको चाहिँ हजुरको लेटेस्ट के छ त्यसमा चाहिँ थोरै जानकारी दिनु होला sir, please, over to you.
ल, सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार है। अब त्यही नै हो सर, अब मेरो पनि धारणा तपाईँहरू जस्तै जस्तै नै हो सर। अब परिस्थिति चाहिँ जटिल नै छ, किनभने अब फागुन 21 सम्म चुनाव गरिसक्नुपर्ने, तर चुनावको वातावरण चाहिँ बनेको जस्तो भान हुँदैन, किनकि अब यो मुख्य राजनीतिक दलहरू जति छन् तिनीहरू चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा उनीहरू आफै सशङ्कित भएको र यो अथवा एक हिसाबले अब एमाले हेर्दैछ कि चुनावमा जाँदा ठिक हुन्छ कि नजाँदा ठिक हुन्छ, उसलाई फाइदा कसरी हुन्छ भनेर हेरेको जस्तो पनि देखिन्छ। र काङ्ग्रेसको पनि स्पेसली शेरबहादुर साइडको मान्छेहरूले पनि त्यस्तै तरिकाले हेरे भएर अब यो दुईवटा पार्टीहरू चुनावमा भाग लिएनन् भने के होला त भन्ने एउटा समस्या त्यहाँनिर छ। अब अर्को कुरा भनेको चाहिँ फेरि धेरैको, अहिले मैले भने जसरी धेरैको धारणा फागुन 21 सम्म त चुनाव हुनै सक्दैन, अर्को मिनिमम 6 महिना अरू धेरै लाग्छ भनेर पनि भनिरहेको छन् सर होइन। अब त्यो हिसाबले चाहिँ अब सुशीला कार्कीलाई चुनाव गराउने एउटा आफ्नो ठाउँमा छ, एकदमै डिफिकल्ट छ त्यहाँनिर। अनि अर्को कुरा चाहिँ अब केपी ओली र रमेश लेखकलाई कारवाही गर्ने कि नगर्ने, उनीहरूको जाहेरी लिने कि नलिने भनेर अर्को ठुलो अब दोधारमा उनी छिन्। अब आन्दोलनको भावना चाहिँ उनीहरूलाई कारवाही गर्नुपर्छ भन्नेमा छ, त्यो उनीहरूको सरकार बनेको नै एक हिसाबले दोषीलाई कारवाही गर्ने भन्ने आधारमा बनेको हो। अब जाहेरी नै लिन सक्ने अवस्था छैन अहिले। अनि अब फेरि जाहेरी उनीहरूको लियो भने बालेनको पनि जाहेरी लिने कि नलिने, सुदन गुरुङको लिने कि नलिने भनेर पनि फेरि सरकार अर्को हिसाबले दोधारमा छ। प्रहरी र सुरक्षा संयन्त्र त्यो हिसाबले दोधारमा भएको देखिया छ होइन। त्यो भएकोले ठ्याक्कै यही हुन्छ भनेर भन्न चाहिँ एकदमै गाह्रो छ कुमार सर। अब यसमा चाहिँ यो प्रशासकहरू जस्तै प्रधानमन्त्री गृहमन्त्रीको दक्षता अब यहाँनिर आएर देखिन्छ कि अब हामीले आजसम्म तपाईँ हामीले अरू बेला नेताहरू भएनन्, हाम्रो देशको ड्रिम टिम चाहिँ यो हो, प्रधानमन्त्रीमा सुशीला कार्की, त्यसपछि गृहमन्त्रीमा बालेन अथवा रवि भन्दै हामीले चाहिँ एउटा फेसबुकभरि नै टाइम टाइममा मेमेहरू देख्दै आएको हो नि त हामीले। अब अहिले त्यस्तो ड्रिम टिमको सरकार छ, अब उनीहरूलाई कुनै त्यस्तो राजनीतिक प्रेसर पनि छैन नि त, उनीहरू कुनै पार्टीको प्रतिनिधित्व गर्दैनन्, त्यो भएर कारवाही उनीहरूले गर्न सकेनन् भने यस्तो नेपालमा चाहिँ के हुन्छ भने तपाईँले पोलिटिकल पार्टीको लिडरको रूपमा, मुख्य लिडरको रूपमा जे गर्नुभयो भने पनि, इभन नरसंहार गर्नुभयो भने पनि तपाईँलाई कारवाही हुँदैन भन्ने मेसेज जान्छ फेरि यहाँ। त्यो चाहिँ लामो समयसम्म एउटा तपाईँको नेगेटिभ मेसेज हो क्या। तपाईँ पोलिटिकल लिडरसिपको टपमा पुग्नुभयो भने तपाईँले नरसंहारै गर्नुभयो भने पनि तपाईँलाई केही हुन्न भन्ने मेसेज त पहिलाको राजाको जस्तो भयो नि त। राजाले मान्छे मार्न पनि पाउँथे, उनलाई केही नै हुन्थेन, अनि जति मान्छे मारे पनि राजाको लागि न कानुन हुन्थ्यो न कानुन लाग्थ्यो। अब त्यही पोइन्टमा चाहिँ अब अहिलेको सिचुएसन पनि गएको देखिन्छ सर। त्यो भएर अब यिनीहरूको एडमिनिस्ट्रेटिभ कौशलता चाहिँ अब देखिन्छ, हेरौँ होपफुल्ली केही न केही वे आउट चाहिँ निस्केला। अब अदालतले जाहेरी लिन नसके पनि अब लोवर कोर्टमा फाल्ने भनेको छ क्यारे कुरोलाई, अनि त्यसपछि लोवर कोर्टले अब आफ्नो दक्षता हेर्ने टाइम चाहिँ यही नै हो। अनि अब अल्टिमेटली मलाई पनि के लाग्छ भने यो अब यो जो जति अल्टरनेटिभ पोलिटिक्स गर्ने पार्टीहरू बन्नुपर्छ भन्ने छ। अब हर्कको, बालेनको, गोपी हमाल लगायतकाले चाहिँ सम्भवतः एउटा पार्टी बनाउँछन् होला। त्यो बनेन भने फेरि हामी पुरानै सिस्टममा फर्किन्छौँ, त्यो अस्तिको आन्दोलनको कुनै मिनिङ रहँदैन। तपाईँको 20-25वटा स्वतन्त्र पार्टीहरू जस्ता बनेर चाहिँ चुनावमा गयो भने त तिनीहरूले 81 सिट जित्ला नि, त्यहाँभन्दा धेरै जित्न सक्दैनन्। अनि यही मेन पोलिटिकल पार्टीहरूले नै पहिलाको उनीहरूको मत घटे तापनि उनीहरूले जित्ने सिट सङ्ख्या चाहिँ उति नै हुन जान्छ। अनि पहिलाको सिस्टम एज it is वापस आउँछ। त्यो भएर अस्तिको आन्दोलनको नि कुनै मिनिङ रहँदैन। त्यो भएर यो रेस्पोन्सिबिलिटी सबैतिर छ क्या सर, अहिलेको सरकारमा रहेका मान्छेहरूलाई पनि छ र बालेन लगायत यो स्वतन्त्र मान्छेहरूलाई पनि छ सर। ल सर, मैले यति नै भन्न चाहेको थिएँ, मेरो छोरी ब्याकग्राउन्डमा रोही, म फेरि पछि समय मिल्यो भने फेरि बोल्छु सर।
Thank you Biren sir, राम्रो कुरा राख्नुभयो। अनि सरलाई चाहिँ कतिको टाइम छ थाहा छैन मलाई। अन्त अब हामी यहाँ नेपालमा चाहिँ रातको टाइम भयो भने त्यहाँ बिहानको टाइम भएछ होला जस्तो मलाई लागिरहेछ। हजुरले चाहिँ यसरी बुझ्दै गर्दाखेरि चाहिँ अहिले देशको चाहिँ परिस्थिति हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ अब यो रासोपा र चाहिँ अब चाहिँ अहिले तत्काल चाहिँ अब हिजो र आज चाहिँ कुलमानलाई अगाडि बढाएर चाहिँ हिँड्ने भन्ने जस्तो कुरा पनि चलिरहेको छ। रासोपाको चाहिँ आधिकारिक सभापति दिने भन्ने जस्तो कुरा पनि चलिरहेको छ। यसमा चाहिँ हजुरले कस्तो रूपमा लिनुभएको छ सर, वीरेन सर? हुन हल्का फुल्का मैले पनि अब बिचमा चाहिँ अब लिइरहेको छु, तर पनि हजुरको चाहिँ मैले कुरो लिन चाहेँ सर।
त्यो चाहिँ अब ठ्याक्कै यही हो भनेर भन्न चाहिँ गाह्रो छ सर, तर कुलमानको लागि चाहिँ एउटा पोलिटिकल सुसाइड हुन्छ जस्तो लाग्छ सर मलाई। उनको आफ्नो एउटा गुडविल छ नि, उनको गुडविलबाट नै उनले राम्रो गर्न सक्ने देखिन्छ। अब उनले नयाँ पार्टी बनायो भने र अर्को पार्टीमा गयो भने त्यसले चाहिँ राम्रो गर्न सकिन्छ जस्तो लाग्छ सर मलाई त। अब रासपाको अध्यक्ष उनले लिनु भनेको अब अहिले ल भनौँ न, अहिले तत्कालको लागि राजसभाले चाहिँ 20बाट 30 सिट ल्याउन सक्ला होइन, त्यो सम्भावना चाहिँ रहन्छ। तर ओभरअल किनभने राजसभा भनेको तपाईँको यो 84 पछि 89मा चाहिँ राम्रो गर्न सक्ने शक्तिको रूपमा चाहिँ मैले चाहिँ ल्याएको छैन सर। 84मा थोरै केही राम्रो गर्न सक्ला, त्यो पनि अब त्यो प्रोभाइडेड that भन्ने अब रविको के कसो सिचुएसन रहन्छ। अब हुन त मेरो सपोर्ट पनि उनलाई नभएको चाहिँ होइन सर, पर्सनल रूपमा भन्नुहुन्छ भने, तर धेरै लामो समयसम्म अगाडि बढ्न सक्ने पार्टी चाहिँ देखिँदैन सर। किनभने जुन हिसाबले यिनीहरू यो लास्ट टाइममा पर्फर्म गरे नि एज अ पोलिटिकल पार्टी, त्यो ठ्याक्कै बुझ्न नसकेर सिचुएसन, देशको सिचुएसन यो हो, हामीले यसरी गर्नुपर्छ, गाडीबाट हात हलाउँदा चाहिँ निस्किन हुन्न भन्ने चाहिँ त्यो चाहिँ जसलाई पनि थाहा हुनुपर्ने थियो क्या। किनकि देश जलिरहेको थियो नि त, देश जलिरहँदा ऊ अब उसलाई आरोप लाग्नु नलाग्नु त्यो आफ्नो ठाउँमा छ, तर देश जलिरहेको बेलामा उसले चाहिँ एउटा पोलिटिकल भिक्ट्री भयो भने जसरी जेलबाट हात हलाउँदै निस्केर आउनु चाहिँ त्यो कारण जुनसुकै रहे पनि त्यो चाहिँ ठुलो भुल थियो क्या उनीहरूको। अब यो अहिलेको त्यसको 2 हप्ता अगाडि राजसभा पिकमा थियो, तर त्यति गर्नाले चाहिँ उनीहरू एउटा गम्भीर खाल्टोमा पर्या देखिन्छ क्या। अब त्यसैलाई लिड गर्न कुलमान गयो भने कुलमानको चाहिँ अब उनको आफै आफै यत्तिकै पपुलर मान्छे हुनु नि, मेरो विचारमा रवि भन्दा बढी पपुलर हो जस्तो लाग्छ कुलमान। अब त्यो मान्छे चाहिँ राजसभामा गएर जोडिनु भनेको चाहिँ उनको लागि चाहिँ पोलिटिकल सुसाइड नै हो जस्तो देख्छु है सर म चाहिँ। तर अब त्यो डिसिसन त उनले गर्ला, अब हल्ला अनुसार सायद त्यो भएर नै होला त्यो हल्ला आएको, अनि उनी जान्छन् पनि होला सायद, तर त्यति धेरै पोजिटिभ चाहिँ म देख्दिनँ सर।
अनि सर अर्को एउटा इन्साइडर के छ नि भन्दाखेरि चाहिँ कुलमानको चाहिँ विषयमा लिँदै गर्दाखेरि चाहिँ कुलमानले अब त्यो आधिकारिक न्युज हो कि होइन त्यो त अब अध्ययन पनि गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ कुरो के आइरहेछ नि भन्दाखेरि चाहिँ यदि चाहिँ राजसभामा चाहिँ तिमीहरूले चाहिँ मलाई चाहिँ अब ठाउँ दियो भने ठिकै छ, होइन भने चाहिँ म चाहिँ माओवादीमा जान्छु, माओवादीमा गएर चाहिँ उता पनि म अग्लो स्थानमा चाहिँ बस्छु भन्ने जस्तो कुरो आइरहेको छ। यसमा चाहिँ सरले कसरी लिनुभएको छ वीरेन्द्र सर?
त्यो पनि त्यही हो सर, कुलमानको लागि चाहिँ अब माओवादीमा गयो भने पनि उनी अलरेडी नै तपाईँले हामीले रविलाई जसरी पपुलर देखाएको थियो नि, अब नेपालको आशा, सबै मान्छेको आशाको केन्द्रबिन्दु एट अ पोइन्ट कुलमान थिए सर होइन। त्यसलाई क्यापिटलाइज गऱ्यो भने पहिलाको रविभन्दा उनी बढी पपुलर हुने जस्तो देख्छु है सर मैले चाहिँ। उनी एज अ पर्सन चाहिँ हामीले 79 को टाइमको रवि जस्तो थियो नि, अब त्यो व्यक्ति चाहिँ गएर कुनै एउटा पार्टीमा गएर जोडिनु भनेको फिलहाललाई केही सिटलाई त फरक पर्छ सर, पक्कै पनि केही सिट चाहिँ प्लस हुन्छ तिनीहरूको, त्यो उनी जहाँ गए पनि हुन्छ क्या, काङ्ग्रेसै गयो भने नि हुन्छ, माओवादी गयो भने नि हुन्छ। तर उनी भनौँ न अब अलमोस्ट सिक्सटिजमा छन् होइन, उनीसित अरू 15 वर्षको पोलिटिकल करियर बाँकी छ क्या। र अहिले इस्टाब्लिस गरेर त्यतिको मान्छे अगाडि बढ्यो भने तपाईँको अब 5 अथवा 10 वर्षमा चाहिँ उनी पिकमा पोलिटिकल रूपमा है पिकमा पुग्न सक्ने हुन्छ। अब यो बालेन हर्कहरूसित मिलेर गयो भने मेरो विचारमा त्यो निकै नै पोजिटिभ हुन्छ उनको लागि। तर अर्को पोलिटिकल पार्टीसित मिल्न गयो भने चाहिँ चाहे त्यो राजसभा होस् अथवा माओवादी होस्, मेरो विचारमा चाहिँ सर होइन फिलहाललाई 5-10 सिटलाई फरक पर्ला, तर ओभरअल चाहिँ यो पनि उस्तै रहेछ कुलमान पनि भन्ने टाइपको म्यासेज जान्छ र लङ टर्ममा उनले त्यति धेरै उनलाई अथवा देशलाई चाहिँ फाइदा हुँदैन जस्तो चाहिँ मैले देख्छु सर। त्यो चाहे जुनसुकै पार्टीमा गएर उनी जोडिनु क्या सर।
एक्ज्याक्ट एक्ज्याक्ट हो, मेरो पनि एकदम मैले जति पनि विश्लेषण गरिरहेको छु मेरो पनि त्यही हो। किनभने कुलमान जस्तो व्यक्ति अब माओवादीमा जाँदै गर्दाखेरि चाहिँ पक्कै पनि पब्लिक चाहिँ माओवादीलाई त्यति रुचाएको अवस्था चाहिँ देखिँदैन। पछि चाहिँ पक्कै पनि नेगेटिभ चाहिँ जान्छ जस्तो मलाई पनि लाग्छ वीरेन्द्र सर।
हजुरले पनि त्यही कुरा गर्नुभयो। ल साथीहरू, अब वीरेन्द्र सर आउँदै गर्दाखेरि चाहिँ हजुरको कुराहरू पनि केही छ भने चाहिँ राख्दा हुन्छ। ल thank you Virendra sir, एकदम राम्रो पोइन्ट कुराहरू गर्नुभयो। मैले चाहिँ हजुरलाई चाहिँ जो मेरो मनमा थियो त्यो कुराहरू चाहिँ मैले राखेँ। ल सरहरूको केही कुराहरू छ भने राख्नु है बिस्तारै प्लिज।
वीरेन्द्र सर
हेलो राजकुमार सर, नमस्कार सर, नमस्कार।
नमस्ते। नमस्ते सर। एमाले चाहिँ तपाईँको चाहिँ मौन बस्ने के अरे यो के अरे के बस्ने रे भोगटेलाई के भन्छ नाम महेश बस्नेतको चाहिँ मौन समर्थन हो। म भित्रभित्र वीरेन्द्र सर जे गर्दा पनि सुध्रिने छाँटकाँट त केही पनि छैन।
जेल जाने सङ्केत हो।
अब त्यो एमाले सुध्रिने नसुध्रिने भन्ने एमाले भित्रको कुरा भयो क्या सर। अब त्यसलाई चाहिँ चुनावमा हो फाल्ने सर। जति मान्छेलाई त्यो मन पर्दैन नि एमाले चुनावमा भाग लियो भने चुनावबाट
होइन, देखेको कुरो त अब गलत त सबै भयो, सबै पार्टी कोही धेरै होला नि कोही थोरै होला नि। अब त्यसरी बोल्दाखेरि नि एमाले अब्जेक्सन नै छैन, अब मौन समर्थन नै दिए जस्तो लाग्यो मलाई यसो हेर्दा।
एमाले चाहिँ यसलाई उसको रूपमा लियो क्या सर। एमाले एकदमै आफूलाई गरेको आक्रमण आफ्नो विरुद्धको जालझेलको रूपमा लिएको छ सबै कुरालाई। अब ऊ त्यही नै मानसिकतालाई लिएर अगाडि बढ्ने देखिन्छ सर अहिले, किनभने ओली पनि छोड्नेमा छैनन् र ओलीलाई समर्थन गर्ने अरू मान्छेहरू पनि होइन, हामी यसरी नै अगाडि बढ्नुपर्छ भन्ने म्यासेज एमाले भित्र छ। अब त्यो भएको कारणले गर्दा त्यो चुनावमा जाने र नजाने चाहिँ म त एमाले 50-50 देख्छु क्या सर। त्यो हिसाबले उसले चाहिँ आफू विरुद्धको कन्सपिरेसी हो भन्ने कार्यकर्ता लेभलसम्म पुर्याइसकेपछि अब मानव चुनावमा हार्ने क्लियर कट देख्छ भने एमाले जाँदैन चुनावमा, अनि त्यसरी नै बाहिरै बसेर आन्दोलन गर्न खोज्छ त्यसले। अब त्यो झनै घातक हुन्छ उसको लागि। तर एमाले चुनावमा गइहाल्यो भने अनि जनताले चाहिँ आफ्नो अभिमत चुनावबाट एमालेलाई हराउने हो क्या सर त्यहाँनिर। अब सुध्रिने अथवा नसुध्रिने उसको कुरा भयो, तर उसलाई फ्याँक्ने र नफ्याँक्ने चाहिँ जनताको हातमा भयो। त्यही भएर तपाईँहरू पनि तयार रहनुहोस् एज अ भोटर, एमालेलाई फाल्नु नै छ भने चाहिँ चुनावमा फाल्ने हो सर।
अर्को उसो लाग्यो नि
हजुर,
अब एकतिर लाए पनि अब
एमाले पाउला सरलाई गाउँ गाउँमा एमालेको नेताको घर जलेका छन्, सबैले सहानुभूति पाएर सहयोग शुद्ध उठाएर घर बनाइदिन्छु भनेर लाएर छन् भाइ। अब त म देख्दा त दङ परेको छु यहाँ। तपाईँहरूले यहाँ सामाजिक सञ्जालबाट विश्लेषण गर्नुहुन्छ, उता एमालेका नेताहरूको सामान्य रूपमा बाउले बनाएको, हजुर बाउले बनाएको घर जलेको छ बिचरा भनेर सहानुभूति देखाउने मान्छे पनि त्यत्तिकै छन् हेर्नुहोस्। अब यो सहानुभूतिमै एमाले जित्यो भने चाहिँ के भन्नुहुन्छ त वीरेन्द्र सर? कि सामाजिक सञ्जालमा या दुई चारजनाको मात्र राय सुन्ने हो?
त्यो पोलिटिक्सको एउटा पार्ट हो सर।
यथार्थ होइन, भ्रम हो।
त्यो चाहिँ गलत नै भएको हो सर। त्यो तपाईँको अब भनौँ न गाउँमा भएको ढुङ्गाको घर छानी छानी जलाएको छ नि त कति मान्छेहरूको जस
चौको समेत पनि रहेन बिचरा भनेर पैसा उठाएर पनि घर बनाइदिएका छन् दाइ अहिले एमालेको मान्छेले। अब के भन्नुहुन्छ?
हो। अब त्यो होइन, त्यो
एमालेमा नि राम्रो मान्छे त होला नि त आयुष भाइ, एमालेमा नि सबै अगतिलै
सहानुभूतिमा
छन् नि एमाले कम्प्लिटली नराम्रो त कहाँ छ र सर?
त छन् भन्ने त होइन नि त, राम्रो मान्छे चाहिँ छन् नि त्यहाँ नि। नराम्रो मान्छेलाई पाखा लाउनु पर्यो भन्ने मात्रै त हो नि सबै पार्टीमा, हाम्रो सबै मनसाय त्यही त हो नि। अब कसैको चाहिँ काङ्ग्रेसमा झुकाव होला, कसैको एमाले, कसैको माओवादीमा, कुरा त्यति मात्रै त हो।
त्यो गलत भएको कुरा त गलत भएको हो नि सर। जस्तै अब त्यो एकदम साधारणभन्दा साधारण जो चाहिँ जिन्दगीमा पावरमा कहिले पनि नपुगेको मान्छे जो कार्यकर्ता लेभलमा छ त्यस्ताको नि घर चलेको नि त। अब त्यो कुरा त कहाँ राम्रो हुन्छ र सर? अब देशको सिंहदरबार जल्नु एकदमै गलत कुरा हो सर। त्यसमा जो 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 मान्छे इन्भल्भ छन् तिनीहरू एकदमै मान्छे पत्ता लगाएर कारबाही हुनुपर्छ। त्यो त भएन भने त भोलि यस्तो अराजक स्थिति सिर्जना हुन्छ कि सर, त्यो हार्ने जति पावरहरू हुन्छ नि पछि भोलि भविष्यमा ती सबै चाहिँ यही गरेर चाहिँ उन्नति पाइँदो रहेछ भनेर अगाडि बढ्छन् क्या। त्यो दुईटा एकदमै महत्त्वपूर्ण कुरा छ यहाँनिर।
वीरेन्द्र सर, एउटा तपाईँलाई मलाई प्रश्न सोध्न मन लाग्यो क्या साह्रै। सर त अमेरिका हुनुहुन्छ होइन, नेपालको फिलोसफी दिइराख्नु भएको छ। तपाईँ इब्राहिम ताहोरेले चाहिँ जसरी चाहिँ बुरुन्डी कि ब्रुनाई सरी त्यसलाई कसरी अगाडि लिएर आयो र तपाईँले नेपालमा कसरी अगाडि बढ्नुपर्छ भनेर तपाईँको दिमागमा चाहिँ के आउँछ क्या? दिमागमा आउने मात्रै सपना, सपना त्यो तपाईँको सपना पुरा हुनेवाला चाहिँ छैन। ल भन्नुहोस्।
बुर्किना फासोको पनि भन्नु न।
अब बुर्किना फासोको कुरा चाहिँ ठ्याक्कै मलाई थाहा छैन सर होइन। अब हामीले समाचारमा अलिअलि सुनेको आधारमा ठ्याक्कै भन्न नसकेला। अब नेपालको चाहिँ साँच्चै नै भन्दा सन्जु सर होइन, धेरै गाह्रो चाहिँ छ नेपाललाई।
यति नेपालको सोल्युसन त्यति सजिलो छैन सर, किनभने हामीसित जे छैन नि हामीले त्यसको डिमान्ड चाहिँ एकदम छिटो गर्छौँ। जस्तै हामीसित के छैन भन्दा अब संसारको धेरै मान्छेले के भन्ने गर्छन् भने हामीसित यावत रिसोर्सेसहरू यो छ, हामीसित तेल छ, हामीसित चाहिँ ग्यास छ, हामीसित खनिज छ भन्छन्। म चाहिँ भन्छु नेपालसित केही नै छैन सर। अब त्यो नभएको स्थितिमा नेपाललाई, हजुर, नेपाललाई एकाएक अब छन् त छ होला, तर त्यसलाई ठुलो भयङ्कर कस्टली चाहिँ प्रोसेसहरू चाहिन्छ ती कुराहरू उत्खनन गरेर त्यसलाई भ्यालुमा परिणत गर्नको लागि।
म
र त्यसको लागि चाहिँ ठुल्ठुलो टेक्नोलोजीहरू, भयङ्कर महँगो महँगो टेक्नोलोजीहरू चाहिन्छ जसको चाहिँ कस्ट त्यसको बेच्ने प्राइसभन्दा बढी हुनसक्छ। अब त्यस्तो पोइन्टमा हामी छौँ क्या। अनि अब नेपाललाई यो पोइन्टबाट माथि उठाउनको लागि त्यत्तिकै यो साधारण रूपमा होइन काम गर्नुपर्छ, यो नेताले काम गरेनन् भन्ने मात्रै कुरा इनफ हुँदैन। त्यसमा त्यही लेभलको म्यान पावर चाहिन्छ जुन हामीसित छँदै छैन, त्यो लेभलको टेक्नोलोजी चाहिन्छ जुन हामीसित छँदै छैन। संसार धेरै अगाडि बढिसक्यो। अब हामी चाहिँ 40% हाम्रो इकोनोमी तपाईँको बाहिर गएर काम गर्ने मान्छेले पठाएको रिमिटेन्सको आधारमा देश चलाएको छ। र संसारमा कुनै पनि यस्तो हिस्टोरिकल रूपमा कुनै पनि देश छैन जुन देश चाहिँ आफ्नो जनशक्ति बेचेर चाहिँ विकसित भएको छ, कहीँ पनि तपाईँको छैन क्या। त्यो भएर तपाईँले एकदमै सही रूपमा भन्नुपर्दा चाहिँ, अनेस्टली भन्नुपर्दा चाहिँ देश विकास भएर अगाडि बढ्नको लागि होला केही पूर्वाधारहरू बनाएर तपाईँको एउटा एक दुईवटा रोडहरू बनाएर चाहिँ यो देश विकास भयो कि क्या हो भन्ने जस्तो भ्रम राख्न चाहिँ सजिलो छ। जस्तै अब भरतपुर बन्दैछ एकदम होइन, केही सडकहरू बन्दैछ, सडकहरू बनेको आधारमा तपाईँले भरतपुर बनेको देख्नुहुन्छ। तर तपाईँले गएर हेर्नुभयो भने चितवन जिल्ला यस्तो जिल्ला होला जहाँबाट चाहिँ सम्भवतः नेपालमा सबैभन्दा धेरै विदेशमा जाने मान्छेहरू चाहिँ चितवन जिल्लाबाट छन्। चितवन यो अब भनौँ न कास्की, काठमाडौँ, चितवन यिनीहरू जिल्ला पर्छन् सबभन्दा धेरै मान्छेहरू विदेश जाने। अब त्यहाँको ग्राउन्डको स्थिति त्यो हो। अब त्यहाँको काम गर्ने जबहरू छैन, नयाँ इन्डस्ट्री छैन, केही छैन नि त हामीसँग। त्यो बनाउनु त धेरै समय लाग्छ क्या सर, त्यो ओभरनाइट हुने कुरा होइन त्यो। अनि हामी चाहिँ हाम्रो देशको इकोनोमी अथवा हाम्रो देशको लेभल एकैछिनमा माथि जाओस् भन्ने 5 वर्षभित्र गइसक्नुपर्छ भन्ने आशा राख्छौँ। अनि पोलिटिकल रूपमा सिङ्गापुरको इक्जाम्पल हामीलाई त्यसले सधैँ फेसिनेट गर्छ। सिङ्गापुरको इक्जाम्पलले सिङ्गापुर कसरी अगाडि बढ्यो, कुन लेभलको स्टेबिलिटी उनीहरूले मेन्टेन गरेर कसरी चाहिँ आफूलाई पोलिटिकल र इकोनोमिक सेन्टर बनाए उनीहरूले भन्ने कुरातिर चाहिँ हामी ध्यान दिँदैनौँ सर। अब त्यसको लागि ठुलो लगानी, ठुलो भिजन चाहिन्छ, तर ठ्याक्कै ओभरनाइट हुने कुरा चाहिँ होइन। तर हामीलाई चाहिँ हामी यति धेरै त्यो कुनै पनि कुराको पर्फर्मेन्सबाट अनसेटिस्फाइड हुन्छौँ कि यति छिटो हामीले गिभअप गर्छौँ कि अब भनौँ न हाम्रो देशमा त 10-10 वर्षमा त हामी संविधान गिभअप गर्छौँ सर। संविधान लडेर ल्याउन लाग्छ 20 वर्ष, संविधान बाँच्छ 10 वर्ष। नेपालमा 10 वर्षभन्दा बढी संविधान टिकेको देख्नु भयो तपाईँ? हाम्रो लाइफ टाइममा लगाउनु 46 सालको संविधान तपाईँको 5 वर्षमा रिडन्डेन्ट भइसकेको थियो। अहिलेको यो संविधान तपाईँको 72-73बाट अहिले 10 वर्षमा रिडन्डेन्ट भइसक्यो। मान्छेले छिट्टै गिभअप गर्छ क्या। अनि अरू गर्ने साधारण फिक्स चाहिँ हुँदैन नेपालमा। जस्तै अब यो भ्रष्टाचारको कुरालाई फिक्स गर्ने चाहिँ त्यस्तो ठुलो कुरा होइन क्या सर। देश विकास गरेर यो देशमा इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नुभन्दा त्यो धेरै सजिलो काम हो हुन चाहिँ। तर त्यसमा चाहिँ तपाईँको भ्रष्टाचारको विरुद्धमा राजनीति गरेर आएका मान्छेहरू त्यहाँ पोइन्टमा पुगिसकेपछि कहिले पनि कसैले पनि एक रति पनि ट्राई गरेनन् क्या फिक्स गर्नलाई। तपाईँको इभन एक महिनामा सुशीला कार्कीले पनि गरिरहनु जस्तो देखिन्छ क्या सर। सबै सुशीला कार्कीले पनि भ्रष्टाचारको लागि कङ्क्रिट रूपमा उनले, मैले चाहिँ देखाएन कि उनले एक महिनामा कुनै त्यस्तो भनौँ न अब अध्यादेश ल्याएर चाहिँ अगाडि बढेको, एउटा साधारण एउटा कमिटी बनाएर ल त्यसले चाहिँ गरेको रिकमेन्डेसनको आधारमा अगाडि बढ्ने भनेको बाहेक अरू चाहिँ थोरै रूपमा ललाई नै चेन्ज गर्न सक्ने टाइपको अथवा तपाईँको हाम्रो यो
वीरेन्द्र सर 30 वर्षमा नभए
त्यो त
ब्युरो
तपाईँले फेरि एक महिनामा कहाँ त हुन्छ वीरेन्द्र सर?
राष्ट्रपतिले दिनु पर्यो नि त।
30 वर्षमा
एक दिनमा सकिन्छ क्या सर, एक दिनमा पनि सकिन्छ नि
एक महिनामा नहुने कुरा होइन,
होइन
सक्ने।
एक दिनमा सकिन्छ, तर राष्ट्रपतिले दिनु पर्यो नि।
कि त्यस्तो होइन त वीरेन्द्र सर, मैले भनेको हाम्रो देशको संविधान तपाईँले भन्नुभयो नि किन टिकेन भन्दा नेताले आफ्नो कार्यकर्ता पाल्ने गरेर संविधान बनाएपछि काँटा टिक्छ तपाईँको।
ठिक छ सर, त्यो भएर होइन मैले मेरो समरीमा म के भन्न चाहेँ भने सर,
यसो गरौँ वीरेन्द्र सर, वीरेन्द्र
अब यो एक महिनामा
समरीमा मेरो चाहिँ
सर यसो गरौँ, मानौँ तपाईँ अमेरिकाले हुनुहुन्छ, तपाईँ नेपाल आएर चाहिँ अब नेपाल बनाउनु पर्यो लाग्यो तपाईँलाई होइन, तपाईँलाई अहिले क्लब हाउसमा बोलाए जस्तै गरिकन अब नेपाल बनाउनु पर्यो भने कसरी बनाउनुहुन्छ त्यो नेपाललाई?
हजुर
ल।
वीरेन सरलाई मैले यो अब ठिक छ हाइपोथेटिकल कुरो भन्दा नि अब यो एक महिनामै भ्रष्टाचार निर्मूलन गर्ने खालको सङ्केत चाहिँ देखा पर्ने हो भन्नुभयो। त्योभन्दा पनि सर अब यो मन्त्री नै अब अहिले फ्रेजाइल, एकैछिन एकछिन पाउनु न हौ,
भ्रष्टाचार भनेको सर तपाईँको 50 वर्षमा निर्मूल हुन्न। भ्रष्टाचार भनेको जति विकसित राष्ट्रमा पनि हुन्छ।
पाउनु न पाउनु, एकछिन एक सेकेन्ड बोल्न दिनुहोस् न हौ, कम्प्लिट गर्नु दिनुहोस् न हौ, कम्प्लिट गर्नु दिनुहोस् न, एकछिन पाउनु न।
तपाईँहरूले बुझ्नुहुन्न, भ्रष्टाचार निर्मूल भनेको कुनै।
अब एक महिनामा भ्रष्टाचार भन्ने कुरो त मलाई त खासै त्यति ऊ लाग्दैन, एक्सपेक्टेसन त्यो आशा पनि हुँदैन, विश्वास पनि हुँदैन। त्योभन्दा पनि यस्तो अहिलेको भनौँ न तरल अवस्थामा, तरल राजनीतिक अवस्थामा जियो पोलिटिक्स यस्तो भइरहेछ भन्ने कुरा छ। यस्तो अवस्थामा चाहिँ एउटा अब गर्नै पर्ने सरकारले चाहिँ मन्त्री नियुक्त भनौँ न परराष्ट्र मन्त्री, त्यो चाहिँ एकदमै संवेदनशील हो जस्तो लाग्छ। यो एक महिनासम्म पनि नियुक्त गर्न नसक्नुको कारण चाहिँ के होला त होइन? जसरी अब भनौँ न अब दलहरूलाई हामी दोष दिन्छौँ, यो ढिला सुस्ती भयो, के भयो, कसो भयो, अब त्यो त अरूको ढिला सुस्तीले होइन होला होइन। अब यो एक एक महिनासम्म पनि परराष्ट्र मन्त्री त एकदमै नेसेसरी हो नि त। मलाई लाग्छ अहिलेको अवस्थामा गृह मन्त्रालय जतिको आवश्यकता छ त्यति नै परराष्ट्र मन्त्री पनि आवश्यक हो कि, गृह र अर्थ जति आवश्यक हो त्यति नै परराष्ट्र मन्त्री पनि आवश्यक हो।
हजुर।
अहिलेको जियो पोलिटिक्स समयमा यस्तो अवस्था छ। यो हुन नसक्नुको कारण के होला वीरेन सर?
पहिलो कुरा एकदमै मेरो बुझाइमा चाहिँ सुशीला कार्कीको नजरमा परराष्ट्र मन्त्रालयलाई लिएर अगाडि बढाउन सक्ने एकदमै सशक्त क्यान्डिडेट नै छैन पहिलो कुरा सर। अनि अब अर्को कुरा भनेको परराष्ट्र मन्त्री अहिलेको कन्डिसनमा चाहिँ परराष्ट्र मन्त्री सबैभन्दा महत्त्वपूर्ण पोजिसन हो अहिलेको लागि, किनभने हामीले नेपाल अब हामीलाई थाहा भएकै कुरा हो, केपी ओली चिन गएर आएको 5-10 दिनमा उनको सरकार ढल्यो। अनि भारतको पनि यो आन्दोलनमा राम्रोसित उनीहरूले आफ्नो कसैले भन्छन्, अब उसकै कारणले गर्दा हो त्यो, अब कन्सपिरेसी थ्योरीको रूपमा छ भने कसैले भन्छन् कि भारतले नेपालमा भएको सबै चेन्जमा आफ्नो इन्फ्लुएन्स राख्न सकेको थियो, तर यो एउटा यस्तो चेन्ज भयो जति जसको चाहिँ सुइको नि पाएन भन्ने खाले मान्छे पनि छन्। त्यो भइसकेपछि अब तिनवटा मुख्य पावर सेन्टरहरू छन्, अमेरिका, चिन र भारत। एकदमै उनीहरूले नेपालप्रति आफ्नो नजर राखेको र यस्तो व्यक्तिको जरुरी हामीलाई छ कि जसले चाहिँ यी तिनवटा पावरहरूलाई मिनिमममा तिनवटा पावरहरूलाई चाहिँ मिलाएर अगाडि लान सक्ने र प्रधानमन्त्रीलाई हेल्प गर्न सक्ने मान्छे चाहिने हो। त्यो भएर त्यस्तो व्यक्ति चाहिँ नभएको जस्तो नि मैले देख्छु सर। अथवा त्यस्तो एउटा यस्तो व्यक्ति जसले चाहिँ भनौँ न आफ्नो प्रुभन ट्र्याक रेकर्ड भएको मान्छे चाहिँ उनको नजरमा नभएको कारणले गर्दा नै भएको हो जस्तो चाहिँ मलाई लाग्छ है सर। अब कम्पिटेन्ट मान्छेहरू त नेपालमा धेरै छैनन् सर, हेर्नु हामीले जतिसुकै भने पनि। अब कुलमान एउटा कम्पिटेन्ट मान्छे हुन्, अब हामीले देखेको र उनले काम गरेर पुष्टि गरेको मान्छे, त्यस्तो काम गरेर पुष्टि गरेको धेरै मान्छे नेपालमा छैनन् सर। त्यो भएको।